नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 5 अङ्कले बढेर बन्द भएको छ भने 4 अर्ब 25 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। हिजो ठुलो अङ्कले घट्दै गर्दा आज बजारले सम्हालिनका लागि चाहिँ प्रयासरत गरेको देखिन्छ। आजको बजार कस्तो रह्यो र के छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 5.91 अङ्कले बढेर 2076.50 बिन्दुमा पुगेको छ। आजको बजारमा 4 अर्ब 25 करोड 27 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 131वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 112वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 17 करोड 17 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा परेको छ भने दोस्रोमा गोर्खा फाइनान्स परेको छ। गोर्खा फाइनान्सको आज 12 करोड 59 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 5वटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने जसमध्येमा पहिलो Nepal finance company, bottlers Nepal Balaju, Panchthar power company, Samaj Lokvitta वित्तीय संस्था र जोशी हाइड्रो डेभलपमेन्ट कम्पनी परेका छन्। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा पिपुल्स पावर कम्पनीको सेयर 5.81 प्रतिशतले घटेर बन्द भएको छ भने दोस्रोमा एनआइसी एसिया ब्यालेन्स फन्डको इकाइ मूल्य 5.76 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये मिश्रित देखिएको छ। केही उपसमूह बढेका छन् भने केही समूह चाहिँ करेक्सनमै रहेका छन्। आज बढ्ने मध्येमा सर्वाधिक फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक 6.56 प्रतिशतले बढेर बन्द हुँदा विकास ब्याङ्क उपसमूहको परिसूचक 2.38 प्रतिशतले बढेर बन्द भएको छ। अन्य समूह 1.07 प्रतिशतले बढ्दै गर्दा निर्जीवन बिमा, म्युचुअल फन्ड र माइक्रो फाइनेन्स उत्पादन तथा प्रशोधन उपसमूह सामान्य अङ्कले बढेर बन्द भएका छन्। घट्ने मध्येमा ब्याङ्किङ, होटल तथा टुरिज्म, हाइड्रोपावर, लगानी, जीवन बिमा र व्यापार उपसमूहको परिसूचक करेक्सन मोडमा नै रहेको देखिन्छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 64 अर्ब 8 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
अपेक्षित रूपमा मौद्रिक नीतिको समीक्षा नहुँदा प्रभावित भएको बजार आज समेलिनका लागि प्रयासरत रह्यो। बजार बढ्नको लागि कोसिस गर्दा गर्दै खासै नबढेको भए तापनि अन्तिममा आउँदाखेरि 5 अङ्कले बजार बढेर बन्द भयो भने आजको बजारमा फाइनेन्स उपसमूह चाहिँ चम्किएको देखिन्छ र लगानीकर्ताहरूको आकर्षण पनि सोही उपसमूहमा परेको देखिन्छ। आज 6% भन्दा धेरैले बढेर फाइनेन्स उपसमूह बढ्दै गर्दा सूचक 5 अङ्कले बढेर बन्द भएको छ। बजारमा घट्दो अवस्थामा रहेको ब्याजदर र जुन किसिमसित बजारले अपेक्षा गरेको थियो सो बमोजिमको अपेक्षित नीतिहरू नआए तापनि अब बजारलाई प्रभाव पार्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै गरेको हो कि भनेर बजार चाहिँ सम्हालिन प्रयासरत रहेको आजको बजारले देखाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी हामीले यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, कतिवटा वाणिज्य ब्याङ्कहरूले यो वर्षलाई लाभांश वितरण गरेनन्? प्रश्न पुनः एकपटक, कतिवटा वाणिज्य ब्याङ्कहरूले यो वर्ष लाभांश वितरण गरेनन्? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको जवाफ सही जवाफमध्ये एउटा जवाफलाई हामीले गोलाप्रथाबाट विजेता घोषणा गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार झर्न रोकिए जस्तो लाग्छ, अब के को प्रभाव बजारमा छ कि छैन, के छ सर?
हजुर, होइन, नर्मल्ली अब त्यही हो। अब हामीले हिजो पनि कुरा गरेका थियौँ, नर्मल्ली बजार त्यस्तो 30 अङ्क चाहिँ झरिहाल्नु पर्ने खालको बजार त थिएन, किन समीक्षापछि खास त्यस्तो नराम्रो के आएको थियो र सबै कुरा नर्मल नै थियो त, ए जबरजस्ती के पनि आएन भनेर चाहिँ फोर्सफुली झारेको बजार चाहिँ आज बल्ल आजको बजार भनेको अर्ग्यानिक बजार हो होइन। अर्ग्यानिक बजार आज बिहान तपाईँको फर्स्ट our ताक नै चाहिँ फाइनेन्स बढ्न थालेपछि चाहिँ किनभने बजारमा दम देखियो नि त, किनभने बजार एकदम सुस्त बजारमा कुन चाहिँ कम्पनी सर्किट लाग्न सक्छ र होइन। तपाईँको फाइनेन्स एउटा सेक्टरै दौडेको हिसाबमा चाहिँ आज बजार स्ट्रङ छ, बजारमा के होला भन्ने आश लागेको थियो, नभन्दा आज बजार ग्रिनमै बन्द भयो म्याम।
झिनो अङ्कले भए पनि ग्रिनमा बन्द भयो।
हजुर, होइन झिनो न भन्दैन नभन्नु, ग्रिन हरियो भने हरियो हरियो र रातोको कुरा गरौँ होइन, बजार आज हरियो भएको हो, त्यो हिसाबमा कुरा गरौँ न।
अब त्यो त हो, अब हिजोको घटाइलाई चाहिँ फुलफिल त गर्दैन नि सर आजको मार्केटमा।
हजुर, एकै दिनमा गर्दा फेरि त्यो कामै लाग्दैन नि, जसरी घट्यो फेरि त्यसरी नै त्यसले सेन्स लाग्दैन। बजार सानो सानो क्यान्डल चाहिँ भएर बढ्दाखेरि चाहिँ राम्रो हुन्छ म्याम, किनभने अब के फेरि यता फेरि कतिपय केसमा कस्तो पनि हुन्छ भन्दाखेरि एकातिर बजार बढ्ने तर आफ्नो पोर्टफोलियो के पनि नबढ्ने हुन्छ, बरु झिनो बढोस् होइन, बजार चाहिँ तपाईँको 1%ले बढोस् तर आफ्नो कम्पनी 10%ले बढोस् न, कति रमाइलो हुन्छ होइन।
हजुर।
त्यस कारण बजार एउटा बढ्नु नै ठुलो कुरा हो, एउटा रोकिनु नै ठुलो कुरा हो। आज फाइनेन्स कम्पनीहरूमा सर्किट लाग्यो, कतिलाई कति राहत भयो होइन, त्यो हिसाबमा चाहिँ बजारको आगामी बाटो भविष्य चाहिँ म एकदम राम्रो देख्छु म्याम।
अब चाहिँ रोक्ने केही पनि छैन भन्ने बुझ्न पर्यो। अब त्यसो हो भने त्रैमासिक समीक्षा भइसकेको
हजुर।
छ र अनि त्यस पछाडि कम्पनीहरूको प्रगति विवरण नै आइसकेको छ भने पछाडि अब चाहिँ बजारबाट यो कारणले चाहिँ असर गरो प्रभाव परो भन्ने छैन। अब स्वतःस्फूर्त रूपमा बजार अगाडि बढ्न सक्ने वातावरण बनेको हो त।
यस्तो छ, अब अहिलेको लागि चाहिँ जस्तो कतिपय अवस्थामा हल्ला फैलाएर पनि बजार घटाउने बढाउने गरिन्छ होइन। अब त्यस्तो हल्ला आउने बेला चाहिँ छैन होइन। अब यो महिनाको सुरुवाती भनेको अहिले खासै केही पनि आउँदैन, किन भन्दा अहिलेको टाइममा के थियो, एउटा ब्याज दरको कुराहरू थियो, अर्को मौद्रिक नीतिको समीक्षाको कुराहरू थियो। त्यो दुइटै आइसकेका हुनाले चाहिँ अब बजारलाई त्यस्तो धेरै इफेक्ट गर्ने कुराहरू खासै केही पनि देखिँदैन। त्यो कारणले अब बजार चाहिँ आफ्नै लयमा चाहिँ चल्छ जस्तो लाग्छ होइन। अब लय अब कसरी समाउँछ भन्ने कुरा हो। अनि बजारको कारोबार हेर्दाखेरि पनि तपाईँको लगातार बढ्दो क्रममा नै देखिएको छ। लगभग यो 9-10 दिनको कारोबार हेर्दाखेरि नै होइन, दैनिक रूपमा कारोबार रकम चाहिँ बढिरहेको अवस्था छ।
चारमा थियो। हजुर।
त्यो कारणले पनि बजार अलिकति स्ट्रङ हुँदै गएको हो कि भन्न चाहिँ सकिन्छ। तर अब यो इन्डेक्स हेर्दाखेरि चाहिँ अलिकति साइडवाइज नै छ मार्केट, त्यति घटबढ भएको छैन। तर पनि यो कारोबार रकमले चाहिँ बिस्तारै चाहिँ साथ दिँदै गएको जस्तो चाहिँ देखिया छ बजारमा। अब अहिलेको टाइम भनेको एउटा मैले यो सुपर ट्रेन्ड हेरिरहेको थिएँ, सुपर ट्रेन्डको पनि एउटा सपोर्ट लाइनतिर आइपुगेको रहेछ बजार होइन। त्यो कारणले अब योभन्दा अगाडि पनि सुपर ट्रेन्डबाट नै बजार फर्किएको थियो केही टाइम होइन।
हजुर।
अहिले पनि लगभग त्यही ठाउँमा आइपुगेको छ। अब यो सुपर ट्रेन्डको सपोर्टलाई चाहिँ सपोर्ट लिएर बजारले एउटा मुभ लिन्छ कि भन्ने अपेक्षा पनि छ।
अब यो साइडवेजमा चलेको बजार अब बिस्तारै अगाडि बढ्न सक्ने सम्भावना तपाईँले देख्नुभयो?
हजुर हजुर, सम्भावना एकदमै देखियो। किन भन्दा तपाईँको एउटा त कारोबार रकम बढ्दै जानु होइन, त्यो भनेको लगानीकर्ताको पार्टिसिपेसन चाहिँ बढ्दै गयो भन्ने हो। अनि त्यसपछि प्राइस चाहिँ त्यति धेरै झर्न नमान्नु होइन। अब बजार त त्यति धेरै झरेको छैन, यही एउटै लेभलमा बसिरहेछ विगत झन्डै झन्डै एक महिनादेखि नै यही 2100 2000को लेभलमा छ भनेपछि बजार एकदमै साइडवेज छ। यसलाई चाहिँ अब कारोबार रकम चाहिँ बढ्दै गएको हिसाबले चाहिँ हामीले यो लेभललाई चाहिँ एउटा एकुमुलेसन चाहिँ लेभल चाहिँ मान्न सकियो होइन। यहाँबाट चाहिँ बजारले पोजिटिभ नै गति लिन्छ जस्तो चाहिँ देख्छु म चाहिँ।
अब यो भनिन्छ नि, अब मार्जिन कर्जाबाट नभइकन अन्य के भन्छ विषयमा लिएका कर्जाहरू पनि बजारमा पैसाहरू आए, ती पैसाहरू पनि आएको छ बजारमा भन्ने जस्ता कुराहरू आएको छ।
हजुर हजुर।
के हो यो चाहिँ सत्य हो?
त्यो चाहिँ एउटा अनुमानको कुरा मात्रै हुन्छ होइन, त्यो चाहिँ अब ठ्याक्कै आएको हो कि होइन भनेर चाहिँ भन्न सकिन्न। अब मार्जिन कर्जा नै लिएर हाल्यो भने चाहिँ यो चाहिँ पक्कै पनि बजारमै आएको हो भनेर भन्न सकिन्थ्यो। तर अब पहिलादेखिको ट्रेन्ड हेर्दाखेरि मार्जिन कर्जाभन्दा धेरै पैसा चाहिँ अरू शीर्षकको कर्जाहरूबाट आइरहेको अवस्था हुन्थ्यो। जस्तो चालु पुँजीको कर्जाबाट नि एकदम धेरै पैसा बजारमा आउँथ्यो होइन, ओभरड्राफ्ट लोन लिएर एकदम धेरै बजारमा हाल्ने गरिरहेको थियो।
हजुर।
अहिले त्यो कर्जाहरूमा अलिकति टाइट नै छ होइन, ओभरड्राफ्ट लोनमा पनि टाइट नै गरिरहेको छ, चालु पुँजी कर्जामा पनि टाइट नै गरिरहेको छ। अब लगानीकर्ताले लगानी गर्नको लागि त कुनै पनि उपायबाट लोन त लिन सक्छन् होइन। अब एउटा कुनै न कुनै शीर्षकमा लोन लिएर केही टाइमलाई बजारमा हाल्न नसक्ने भन्ने कुरा हुँदैन, तर ठ्याक्कै बजारमै हाले भन्ने त्यसको त्यो प्रमाण चाहिँ हुँदैन होइन, हाले कि भन्ने एउटा हामीले अनुमान चाहिँ गर्न सकिन्छ।
यसो हो भने मार्केटले एउटा मुभ नलिकन 4 करोड भन्दा माथिको कारोबार भइराखेको छ पछिल्लो। अब त्यो पैसा त्यो अन्य शीर्षकबाट या मार्जिन कर्जाबाट नआइकन यो पोसिबल छ त बजारमा यसरी 4 करोड माथिको कारोबार भइराख्नलाई?
हजुर, चार होइन 6-7 करोडसम्मको कारोबार हुन त मलाई त अहिलेको यो बजारकै पैसा घुम्ने हो भने मजाले पुग्छ जस्तो लाग्छ होइन। किन भन्दा मार्केट अलिकति बढ्दै गयो भने त्यहाँ चाहिँ पैसा घुम्दै जान्छ, ट्रेडरले चाहिँ ट्रेडिङ बढाउँदै जान्छन् होइन। त्यहाँ धेरै मान्छेको माथि पैसा फसिरहेको हुन्छ, माथि चाहिँ किनेर फसेकोहरूले पनि आफ्नो त्यहाँ साउ आएपछि त बेच्न सके होइन। त्यो बेचेपछि उनीहरूले फेरि नयाँ स्क्रिप्टतिर जान्छन्, नयाँ स्क्रिप्टमा जाँदाखेरि फेरि त्यहाँ उनीहरूको त्यो कारोबार चाहिँ बढ्दै जान्छ र पैसा घुम्दै जाँदाखेरि चाहिँ कारोबार रकम बढ्दै जाने हो। यहाँ बाहिरबाट एकैचोटि भनौँ न त्यो बुल्न पनि एकैचोटि ल्याएर कसैले 21 अर्ब ल्याएर बजारमा हालेको त होइन नि त, बजारमा पैसा घुम्दै जाँदाखेरि चाहिँ कारोबार रकम बढ्दै जाने हो होइन।
होइन, होइन,
त्यो इन्भेस्टिङ भनेको त एउटा अलिकति लङ टर्मलाई कसैले गरेको छ भने त्यो चाहिँ भनौँ न बटम लेभलतिर त्यस्तो त्यसले धेरै कारोबार रकम बढाउँदैन। कारोबार रकम मेन बढाउने भनेको त ट्रेडिङले हो होइन। ट्रेडिङ चाहिँ जति बढ्यो, बजार बढ्दै जाँदाखेरि त्यहाँनिर ट्रेड गर्ने मान्छेहरू बढ्दै जान्छन्, अनि ट्रेड गर्ने मान्छे बढ्दै जाँदा चाहिँ त्यसले चाहिँ कारोबार रकम बढाउने हो जस्तो लाग्छ मलाई चाहिँ। बाहिरबाट अब अलिकति केही न केही सपोर्ट त चाहिन्छ, पैसा त चाहिन्छ होइन, तर त्यति धेरै एकदमै धेरै पैसा जस्तो 21 अर्ब पुग्नलाई चाहिँ 2100 अर्ब ल्याएर हाल्नु पर्यो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हुँदैन जस्तो लाग्छ है। अब पक्कै पनि अब बजारमा तरलता पर्याप्त मात्रामा छ र जुनसुकै शीर्षकमा बजारमा पैसा आए तापनि बजारको अवस्था र फन्ड बजारमा खेल्न सक्यो भने बजारको स्थिति चाहिँ सुधार उन्मुख हुँदै जाने विश्वास लगानीकर्ताहरूले गरेको देखिन्छ।
हजुर,
सर, अब बजारले एउटा टेको लाएर बजार फर्कन खोज्दैछ। अबको बजारको अवस्थामा हेर्दाखेरि तपाईँले विगतमा पनि हाइड्रो पावर त भन्नुभएको छ, तपाईँले कुन सेक्टरलाई चाहिँ एक्टिभ देख्नुहुन्छ?
हजुर हजुर, होइन हाइड्रो पावर त सदाबहारै हो कि म्याम, के
त्यसलाई छोडेर अन्य हेर्नु पर्दाखेरि
अन्य त्यस्तो हुन्छ म्याम, के अरे यदि हाइड्रो पावर 4 दिन चल्यो भने 4 यस्तो ट्रेन्ड कस्तो देख्यो भने 5 हप्तामा 5 दिनको कारोबार हुन्छ, 5 दिनमा 4 दिन हाइड्रो नै चल्छ, एक दिन कुनै अरू सेक्टर चल्ला, फाइनेन्स, भोलि विकास ब्याङ्क चल्ला, पर्सि इन्सुरेन्स चल्ला होइन। र अनि एक दिन चाहिँ कस्तो अनौठो खालको सेयर चल्छ क्या, जस्तो नेपाल वेयर हाउस, इमर्जिङ ENL, त्यसपछि गएर अरू कुन कुन चल्नु भाइ, CSDC, यस्तो अलिक कन्फ्युजिङ टाइपको क्या, यो कुन सेक्टरमा पर्छ त, NRM मान्छे त्यो भन्नाले अन्य भन्नाले अब त्यो हजुरले चाहिँ ठ्याक्कै थम्याउनै सक्नुहुन्न क्या, त्यो भन्नाले त्यस्तो कन्फ्युजिङ टाइपको जुन अब हामीले पनि मैले पनि हेर्नै पर्छ होइन।
अन्य हजुर।
भन्नाले त्यसरी एकदम बजार सुस्ता, अघि हामी बिहान पनि एकछिन रबिन सर र हामी कुरा गरेको थियौँ, अब बजार सुस्त भएर पनि भयो, अब अनौठो अनौठो खालको सेयर छ। पहिला पहिला भए शिवम NRICहरू चल्थ्यो, म्यानुफ्याक्चरिङमा लिमिटेड सेयर्सहरू थियो, त्यो स्क्रिप्टहरू चल्छ। अहिले फेरि अलिक NRM आएको छ, मुक्तिनाथ कृषि भन्ने छ, बेला बेला जसको चाहिँ सेक्टरै ठम्याउनु नसक्ने खालको स्क्रिप्टहरू चल्छ भनेको छ। त्यस कारण त्यही हो, 4 दिन हाइड्रो चल्छ, एक दिन कुनै एउटा सेक्टर सर्किट लाग्ला होइन, आज फाइनेन्स लाग्यो, भोलि विकास ब्याङ्क लाग्न सक्ला, र पर्सि कुनै बेलामा चाहिँ अलिकति त्यस्तै टाइपको अलिक अनौठो टाइपको स्टकहरू चल्छ जस्तो लाग्छ मलाई।
लगानीकर्ताले कम्पनी हेर्ने कि त्यसो हो भने समूहलाई हेर्ने त?
यस्तो हो, अब ट्रेडिङ गर्दाखेरि त समूह अथवा कम्पनी दुवै हेर्नु पर्यो होइन। जस्तो अब हामीले कुनै पनि आज मैले इन्ट्री गर्नु छ भने अहिले चाहिँ कुन समूह चाहिँ ट्रेन्डिङमा छ त, कुन समूहमा बढी चाहिँ कारोबार भइरहेछ, कुन समूहमा लगानीकर्ताले बढी पैसा लगाइरहेछन् भन्ने कुरालाई त हेर्नै पर्छ होइन। जस्तो आज कुनै इन्सुरेन्स कम्पनीमा एउटा इन्सुरेन्स कम्पनी चाहिँ एकदम धेरै बढ्यो, अरू चाहिँ एकदम घटिरहेछ भनेदेखि त्यो बढेर जाने चान्स चाहिँ एकदमै कम हुन्छ क्या। जस्तो अनि हाइड्रो पावरमा चाहिँ यहाँ सबै हाइड्रो पावर कम्पनी बढिरहेछ नि, एउटा मात्रै हाइड्रो पावर घटिरहेछ भने त्यो बढ्ने चान्स बढी हुन्छ कि।
बढिन्छ।
भने मतलब ट्रेन्ड चाहिँ जस्तो कुनै सेक्टरमा ट्रेन्ड छ भने त्यसले त्यो नबढेको कम्पनीलाई पनि बढाउन सक्छ, तर ट्रेन्ड छैन भने चाहिँ बढ्ने चान्स अलिकति कम हुन्छ। त्यो कारणले पहिलो कुरा त लगानीकर्ताले हेर्ने भनेको नेप्से इन्डेक्सलाई अब के भइरहेछ, कुन अवस्थामा छ हेर्नु पर्यो। त्यस पछाडि सब इन्डेक्स के छ होइन, कुन चाहिँ अलिकति बढ्ने अवस्थामा छ, कुनमा चाहिँ लगानीकर्ताले अलिकति धेरै चासो दिइरहेछन् त्यो कुरा हेर्नु पर्यो। अनि त्यस पछाडि आएर चाहिँ त्यो सेक्टरभित्रको कम्पनी हेर्ने हो। कम्पनीमा पनि अब अलिकति बढी ट्रेन्ड कुनमा छ, बढी कारोबार कुन भइरहेछ, त्यो कुराहरूलाई अलिकति विचार गरेर चाहिँ लगानी गर्नुपर्छ जस्तो चाहिँ लाग्छ।
अब सेक्टर हेरिन्छ एक्टिभली हेर्दाखेरि पछिल्लो समय अलिकति हाइड्रो पावर सेक्टरलाई चाहिँ हामीले अलिकति एक्टिभ सक्रिय रूपमा देखिएको छ।
हजुर। हो।
त्यसमध्येमा पनि केही कम्पनीहरू त नचलेको देखिन्छ नि त। अब जस्तै अलिकति हाई पुँजी भएका कम्पनीहरू चाहिँ यही समूहमा पनि नचलेको देखिन्छ। जस्तो ब्याङ्कहरूको हालत छ त्यस्तै गरी उनीहरू पनि सुस्ताइराखेको अवस्था छ। त्यसलाई चाहिँ हामीले समूहमा नै छ, यो समूहमा छ, यो हो भनेर हामीले विश्वास गर्न कतिको सकिन्छ?
यस्तो हो, अब तपाईँले भने जस्तै हाइड्रो पावरमा पनि सबै कम्पनी बढाएको छैनन्, केही कम्पनी चाहिँ तुलनात्मक रूपमा कम बढाएका छन् होइन। तर के हुन्छ भने एक दिन न एक दिन त्यो कम्पनीमा पनि लगानीकर्ताको आँखा चाहिँ जान्छ। जस्तो कुनै सेक्टर चलिरहेको छ, अरू सबै कम्पनी चाहिँ बढेर हाई प्राइस भइसके, ऊ चाहिँ एकदम लोमा छ भने एक दिन न एक दिन त्यो कम्पनीको पालो चाहिँ आउँछ नै होइन। अब त्यसमा होला अरूभन्दा कम बढ्ला, तर बढ्न चाहिँ बढ्छ नै जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले अब मानौँ न अहिले हाइड्रो पावरमा पनि अलिकति पुराना यो चिलिमे, बिपिसिएल जस्ता कम्पनी खासै धेरै चल्न सकेका छैनन् होइन। अहिले जुन पनि नयाँ कम्पनी आएछन् जसको क्यापिटल अलिक कम छ, त्यस्ता कम्पनीहरू मात्रै बढी चलिरहेछन्। तर डेफिनेटली त्यो जुन भनौँ न यो चिलिमे, बिपिसिएल जस्ता कम्पनीमा नि केही न केही त बढाएको छ। तपाईँको ब्याङ्कको भन्दा चाहिँ तिनीहरूको प्राइस चाहिँ बढी छ होइन। सेक्टरको हिसाबले पनि अरू सेक्टरभन्दा चाहिँ तपाईँको त्यस्ता कम्पनीहरूको प्राइस चाहिँ बढाएको छ, तर अरू यो भन्दा चाहिँ कम बढेको चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ।
देव सर, तपाईँले चाहिँ के भन्नुहुन्छ यसमा? सेक्टर चलो कम्पनी चलेन।
धेरै यस्तो मेन अब कस्तो देखियो अब मैले भनेँ नि, किनभने एउटा जस्तो अब अघि बिहान फेरि सेम त्यही नै कुरा आउँछ, कसो भन्नको चाहिँ कसो भने बेग्ला बेग्लै खेलाडीको बेग्ला बेग्लै स्टक चलाउने तरिका नै बेग्लै हुन्छ क्या। जस्तो आज फाइनेन्समा एउटा लिमिटेड फाइनेन्स हात औँलामै गर्न मिल्छ होला कतिवटा छैन, त्यो सबैमा सर्किट लाउन पोसिबल छ क्या। तर हाइड्रो चलेको बेलामा 91वटामा सर्किट लाउन गाह्रो हुन्छ क्या। त्यस कारण के गर्छ उनीहरूले एउटा केही रिजन नि क्या, यो रिजन यसमा कम किता छ कि, यसमा यो के अरे प्रसारण लाइन जोडिनु लाग्छ कि, यसको फ्युचर के छ कि, उसलाई कुनै एउटा नयाँ लाइसेन्स के पाउनु लाग्छ, उनीहरूले त्यो पर्टिकुलर त्यो कुरालाई ध्यानमा राखेर चाहिँ त्यो स्टकहरू पिक गर्छन् क्या। जस्तो उदाहरणको लागि चाहिँ जस्तो यो अब एनएसडिएल भन्ने कम्पनी चाहिँ तपाईँको चाहिँ अब यो नयाँ हाइड्रो पावरको लाइसेन्स लिन पाउँदैछ भन्ने कुरा बजारमा त्यो हल्ला छ, त्यो हिसाबमा अरू कुनै नबढे त्यो एउटा बढ्यो क्या। त्यस कारण भन्नाले सबैजनाले एउटैमा लाग्नुपर्छ भन्दैन, एउटा सर्टेन ग्रुपले सर्टेन फलाना स्क्रिप्टको चाहिँ उनीहरूले चाहिँ एउटा के हेरेर, के एनालाइसिस हेरेर अथवा उसको चाहिँ फन्डामेन्टल हेरेर अथवा किता हेरेर चाहिँ उनीहरूले सेलेक्ट गर्छन् होइन। सेलेक्ट गरेर चाहिँ कुनै एउटा पर्टिकुलर स्क्रिप्ट छानेर चाहिँ त्यसलाई चाहिँ बढाउँदै लिएर जाने हो।
अब यहाँ त अरू केही हेर्नु पर्दैन, हामीले पुँजी मात्रै हेरे पुग्छ भन्ने लगानीकर्ताहरू पनि छन् नि त फेरि।
त्योभन्दा नि मेरो विचारमा त खेलाडी लागेको स्क्रिप्ट हेर्नुपर्छ। म एज अ ट्रेडर होइन, किन इन्भेस्टर, किनभने यहाँ त जस्तो अब त्यही के अरे कुथेली बुखारीको कुरा गरेर त्यो सायद नेगेटिभ इपिएस आएको जस्तो लाग्यो मलाई, -16 इपिएस आएको थियो, तपाईँ 2
हजुर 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 हजुर
माइनस।
दिन सर्किट लाग्यो क्या।
हजुर हो।
त्यस कारण त फन्डामेन्टल त्यो त उसको पुँजी थोरै थियो, त्यो त बेग्लै कुरा भयो नि त। तर मेन अब को खेलाडी यसमा लागिरहेछ होइन, लागिरहेछ त्यसलाई फलो गर्नु सक्यो भने यदि भोल्युम आइरहेको छैन होइन, जस्तो जहिले सुक्खा के अरे कुनै पनि स्क्रिप्टमा चाहिँ 1000 किताब मात्रै दिनमा कारोबार भएर, तर आज अचानक 20,000 किताब कारोबार भएपछि त कसैले केही इन्फर्मेसन पायो नि त भन्नाले त्यसैको लागि त हामीले मेरो लगानीमा हामीले ट्रेनिङहरू, टेक्निकलको ट्रेनिङहरू दिने भन्नु कारण त्यही हो। हामीले डाटा एनालाइटिक्स यस्तो दुःख गरेर बनाएको, यतिकै त्यो प्रडक्ट बनाएको होइन नि म्याम, त्यत्रो म्यान पावर राखेर हामीले बनाउनुको अर्थ नै एनालाइज गर, तिमी के हेर्ने त, कुन ब्रोकरले कति किनिरहेको हेर्ने हो कि सबभन्दा कम प्राइसको हेर्ने हो कि सबभन्दा कम पुँजी भएको हेर्ने कि बढी भोल्युम आएको, त्यसबाट नै एनालाइज गरेर एउटा फिल्टर गरेर हामी स्क्रिप्ट निकाल्नुपर्छ म्याम।
भने पछाडि मेरो लगानीको डाटा एनालाइटिक्सबाट हामीले सम्पूर्ण कुराहरू हेर्न सकिन्छ भने।
हजुर पक्का म्याम, त्यो फरकै पर्छ, हामी पनि त्यही हेरेर स्क्रिप्ट छानिरहेको हुन्छौँ।
हजुर हो,
होइन रविन सर?
हो सर, एकदम।
पक्कै पनि बजारमा लगानीकर्ताले कम्पनीहरू छनौट गर्दाखेरि के कस्ता रणनीतिहरू अपनाउने भन्ने लगानीकर्ताहरू आफैमा स्वतन्त्रता छ र बजारमा आएका जति पनि प्रडक्टहरू छन् ती प्रडक्टमा पनि केही सहजता चाहिँ ल्याइएको छ र प्राविधिक रूपमा र फन्डामेन्टल रूपमा कम्पनीको अवस्था के छ र कस्तो छ भनेर हेर्नका लागि पनि अहिले सहज भएको अवस्था छ। इन्डिभिजुअल कम्पनीमा जानुभन्दा पनि अब प्रडक्टहरू मेरो लगानी या अन्य कम्पनीहरूका जस्तै यस्तै प्रडक्टहरू हेरेर पनि बजारको विषयमा राम्रोसित अध्ययन गर्न सक्ने प्लेटफर्म चाहिँ बनेको छ।
ठूलो अङ्कले घटेको बजार सम्हालिँदै गर्दाखेरि फाइनेन्स उपसमूहले बजारको प्रतिनिधित्व गरेको आजको बजारमा देखियो। जुन किसिमसित फाइनेन्स उपसमूहले एउटा उपसमूह समाउँदै गर्दा अब यसै हेरी समूहहरू समाएर बजार अगाडि बढ्ने हो त? समूह समाउँदा कम्पनीको अवस्था के छ त? कस्ता कम्पनीहरू लिने हो त हामीले? यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। दर्शकवृन्द, तपाईँहरूसँग पनि यस्तै यस्तै विषयमा कुराकानी छन् भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यस्तै विषयमा कुनै पनि कुराहरू छ भने पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला र पढ्दै गर्नुहोला। मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।